नमस्कार साथीहरू, हामीले केही महिना अगाडि मात्र चिनको ऋण पासोको चर्चा गरेका थियौँ। त्यो भिडियोमा हामीले चिनको ऋण पासोमा फसेको देशहरूको कमी मात्रै चर्चा गरेका थियौँ। त्यसैले आजको यस भिडियोमा चिनको ऋणको पासोमा फसेका देशहरूको चर्चा गरौँ। पाकिस्तान। साथीहरू, पाकिस्तान दक्षिण एसियामा रहेको एक निकै नै ठुलो देश हो जुन विकासको क्रममा रहेको छ। भारतको पाकिस्तान र चीन दुवैसँग धेरै ठुलो दुश्मनी भएको कारणले नै पाकिस्तान र चीनको प्रगट मित्रता रहेको छ। चीनले पाकिस्तानमा धेरै नै लगानी गरेको छ। The centre for global डेभलपमेन्टको रिपोर्ट अनुसार चिनिया ऋणको सबैभन्दा बढी खतरा पाकिस्तानलाई रहेको छ। चीनको पाकिस्तानमा वर्तमान परियोजना 62 अरब डलरको रहेको छ र यसमा चीनको लगानी 80% रहेको छ। चीनले पाकिस्तानलाई उच्च ब्याजदरको ऋण दिएको छ। यसबाट प्रष्ट हुन्छ कि आउँदो समयमा चिनिया ऋणको बोझ पाकिस्तानमाथि अझ बढ्नेछ। साथीहरू, धेरै विज्ञले पाकिस्तान ऋणको पासोमा फसिसकेको बताउँछन् भने धेरै विज्ञले पाकिस्तानले छिट्टै केही नगरे अबको केही वर्षमै फस्ने अनुमान लगाउँछन्। जिबुटी। यो देशको बारेमा धेरै नेपालीले सुन्नुभएको छैन होला। जिबुटी देश उत्तर पूर्वी अफ्रिकामा रहेको एक एकदमै सानो देश हो। यो देश सानो भए पनि यो देश विश्व राजनीतिमा निकै नै महत्त्वपूर्ण रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले बताए अनुसार जिबुती जुन तरहले ऋण लिइरहेको छ त्यो जिबुतीको लागि खतरनाक छ। केवल 2 वर्षमा नै जिबुतीको नागरिकमाथि बाहिरको ऋण उसको जिडिपीको 50%बाट बढेर 80% भइसकेको छ। यस विषयमा विश्वका कम आय भएका देशहरूमा जिबुती पहिलो देश बनेको छ। यसमा सबैभन्दा बढी ऋण चिनको एक्जिम ब्याङ्कको रहेको छ। माल्दिभ्स। साथीहरू, जिबुती भन्ने देशको बारेमा नसुने पनि तपाईहरुले माल्दिभ्सको बारेमा सुन्नु नै भएको होला। दक्षिण एसियामै रहेको एक निकै नै सुन्दर टापु देश हो माल्दिभ्स। माल्दिभ्स दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको पनि एक भाग हो। माल्दिभ्सका सबै ठुलो प्रोजेक्टमा चिनको व्यापक रूपमा लगानी रहेको छ। चीन माल्दिभ्सका 830 करोड डलरको लागतबाट एउटा एयरपोर्ट बनाइरहेको छ। चीनले एयरपोर्ट नजिकको एक पुल पनि बनाइदिएको छ। यसै पुलको लागत 400 करोड अमेरिकी डलर रहेको थियो। विश्व ब्याङ्क र आइएमएफको भनाइ अनुसार माल्दिभ्स नराम्रोसँग चिनको ऋणमा फस्दै गइरहेको छ। माल्दिभ्सको घरेलु राजनीतिमा टकराव छ र वर्तमानमा त्यहाँको सत्ता जसको हातमा छ त्योसँग चिनको विश्वास प्राप्त छ। लाओस। साथीहरू, लाओस दक्षिण पूर्वी एसियामा रहेको एक निकै नै सुन्दर देश हो। दक्षिण पूर्वी एसियामा लाओस गरिब देशहरूमध्ये एक हो। लाओसमा चीन वान बेल्ट वान रोड महत रेलवे परियोजनामा काम गरिरहेको छ। यसको लागत 6.7 अरब डलर छ। यति रकम लाओसको जिडिपीको आधा हो। आइएमएफले पनि लाओसलाई चेतावनी दिएको छ। मङ्गोलिया। साथीहरू, मङ्गोलिया चीन र रुस बीच रहेको एक भूपरिवेष्टित राष्ट्र हो। मङ्गोलियाको भविष्यको अर्थव्यवस्था कस्तो हुनेछ यो आधारभूत संरचनाको विकास भएको ठुलो निवेशमा निर्भर पर्छ। चिनको एक्जिम ब्याङ्कले 2017 को सुरुवातमा 1 अर्ब डलरको फन्ड दिने तयारी गरेको थियो। चीनले मङ्गोलियाको शर्त हाइड्रोपावर र हाइवे प्रोजेक्टमा साझेदारी गरेको छ। मङ्गोलियाले चीनबाट यस्तै दरमा ऋण लिइरह्यो भने मङ्गोलियाले यो ऋणबाट बाहिर निस्किन सजिलो हुने छैन। मोन्टेनेग्रो। साथीहरू, मोन्टेनेग्रो युरोपको देश भए पनि यो देश चिनको ऋणको पासोमा फस्दै गएको छ। विश्व ब्याङ्कको अनुमान अनुसार 2018मा यहाँका मानिसहरूमाथि ऋण मोन्टेनेग्रोको जिडिपीको 83% पुगेको छ। मोन्टेनेग्रोको समस्या पनि मोन्टेनेग्रोको ठुलो ठुलो प्रोजेक्टहरू हुन्। यी प्रोजेक्टको मुख्य उद्देश्य पोर्ट विकसित गर्नु र ट्रान्सपोर्ट नेटवर्क बनाउनु हो। यी परियोजनाको लागि 2014मा चिनको एक्जिम ब्याङ्कले एक सम्झौता गरेको थियो। यसमा पहिलो चरणको लागत 1 अर्ब डलरमा 85% रकम चीनले दिनेछ। ताजिकिस्तान। साथीहरू, ताजिकिस्तान चिनको एक छिमेकी देश हो जुन चिनको पश्चिमी भागमा रहेको एक भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ। यो देश निकै नै सानो रहेको छ। ताजिकिस्तानको गिन्ती एसियाका सबैभन्दा गरिब देशहरूमा हुन्छ। आइएमएफले चेतावनी दिए अनुसार यो देश ऋणमा डुबेको छ। ताजिकिस्तानमा सबैभन्दा बढी ऋण चिनको छ। 2007देखि 2016 को बीचमा ताजिकिस्तानमा कुल विदेशी ऋणको हिस्सा 80% थियो। किर्गिस्तान। साथीहरू, किर्गिस्तान चिनको अर्को छिमेकी देश हो। किर्गिस्तान पनि चिनको पश्चिम र ताजिकिस्तानको उत्तरमा रहेको छ। यो देश पनि चिनको वान बेल्ट वान रोड परियोजनामा सामेल छ। किर्गिस्तानको विकास परियोजनामा चिनको एकतर्फी निवेश छ।
2016मा चीनले 1.5 अर्ब डलरको निवेश गरेको थियो। किर्गिस्तानमा कुल विदेशी ऋणमा चिनको 40% हिस्सा छ। यो त थियो चिनको ऋणको पासोमा फसेका केही देशहरू। धेरै विज्ञको अनुसार यसै चक्करमा चलिरहने हो भने नेपाल पनि चिनको ऋणको पासोमा फस्न सक्छ। तपाईहरुलाई नेपाल ऋणको पासोमा फस्छ कि फस्दैन जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।